जस्तो तपाईँको दाजुभाइ, जस्तो तपाईँको आमा, जस्तो तपाईँको छोराछोरी, त्यस्तै हो हाम्रा छोराछोरी पनि। उनीहरूको बाबुआमालाई चित्त दुखेको छ, रोएका छन्, रातभर निन्द्रा लाग्दैन। हजुरहरूले बन्दी बनाएको ठाउँबाट छोडेर हमास सरकारलाई जिम्मा लगाइदिनु होला बाबु। मैले यति विनम्र अनुरोध गरेँ, हजुरहरू हमासका युवाहरूलाई हमासमा बन्दी गराउन लाने को हुनुहुन्छ, हजुरहरूलाई मैले अनुरोध गरेँ, ल छोडिदिनु होला, नेपाल हमास सरकारलाई ल्याएर बुझाइदिनु होला। यो युवाहरू कतिजना बन्दी छन्, विपिन जोशी पनि लगायत सम्पूर्ण कति छन् सबैलाई रिहा गरेर त्यहाँबाट बन्दीबाट निकालेर हमास सरकारलाई बुझाइदिनु होला भन्ने अनुरोध गर्दै म दुई शब्द यहीँ टुम्क्याउँछु। यो आमाको शब्द र हजुरहरूको पनि आँटेको सोचेको त्यहाँ सरकारले पुरा गरोस्, तपाईँहरूको पनि हक अधिकार नमासियोस्, ज्यान नजाओस् हमासका युवाहरूको पनि र इजरायलको युवाको सबै देशमा शान्ति सम्झौता होस् र जय जय होस् नेपालबाट। ल।